नमस्कार। आज मैले याली, निष्प्रभ सजीको याली उपन्यास पढेर सकिसकेपछिका केही पाठकीय प्रतिक्रियाहरू, पाठकीय प्रतिबिम्बन राख्ने कोसिस गर्दैछु। यालीको पुस्तक जुन मैले हातमा लिएँ र यसलाई हेरेँ, अत्यन्तै आकर्षक कभर, त्यसपछि यसको चाहिँ डिजाइन, यसले दिन खोजेको म्यासेज चाहिँ एकदमै सिम्बोलिक मलाई लाग्यो। तर यालीको अर्थ यही हो भनेर निर्कुल गर्न चाहिँ मैले सुरुमा सकिनँ। र जब उपन्यास मैले पढ्दै गएँ र उपन्यासलाई सकिसकेपछि चाहिँ यसको अर्थबोध चाहिँ केही हदसम्म भयो। तर पनि नेपाली डिक्सनेरीमा ठ्याक्कै यालीको अर्थ चाहिँ भेटेको छैन। अब यालीले उठाएको विशेष कुराहरू चाहिँ सुरुवात चाहिँ कसरी हुन्छ भने हाम्रो राणाकालीन सत्ता पुस्ताका हरिलाल र दिलविक्रम को कन्टेक्सबाट, सम्बन्धबाट त्यहाँ स्टार्ट हुँदै जान्छ। र यसमा चार पुस्ताका, आजभन्दा झन्डै 15-16 दशक अगाडिका चार पुस्ताका कथा व्यथाहरू, संवेदनाहरू, भोगाईहरू, सम्बन्ध, राजनीति, परिवारका कुराहरू पनि अगाडि बढ्दै जाने र सँगसँगै अस्ट्रेलियामा रहेका लेखक, अब वक्ता अथवा जुन सर्जक छन् परिन, त्यो उपन्यासमा देखिन्छन्, उनको र उनका साथीहरूसँगको सम्बन्ध चाहिँ प्यारलली जाने रहेछ। सुरुमा मैले पढ्दा चाहिँ यो उपन्यासको चाहिँ यसरी प्यारलली कथाहरू जान्छ भनेर अनुमान गरेको थिइनँ। पहिलो खण्डले तान्यो, अनि दोस्रो तेस्रो खण्डमा जाँदा अर्कै खालको कुराहरू आउँदा होइन यो कसरी गइरहेछ भन्ने खालको पनि फिल भयो। र पछि दुई तिनवटा खण्डहरू पढिसकेपछि चाहिँ ए यसको कथा चाहिँ यसरी गइरहेको रहेछ है, प्यारलली दुई कालखण्डका तिन चार पुस्ताका कथाहरू चाहिँ यसमा बगिरहेका रहेछन् भन्ने कुरा फिलिङ भयो। र कथाको उठान जुन सेती गण्डकी, काली गण्डकीको तीरतिरै हुँदै बिस्तारै बिस्तारै चाहिँ अगाडि हुँदै इन्डियाका विभिन्न नदीहरू, कलकत्ताको ठाउँ हुँदै अगाडि बढ्दै गयो। र त्यो उत्तरी गोलार्धबाट सुरु भएको कथाको प्रवाह चाहिँ नदी नाला समुद्र जसरी नै महासागरमा मिसिए जसरी गरेर दक्षिणी गोलार्धको फिजी सम्म चाहिँ त्यो कथा पुगेको छ एकातिर भने। अर्कोतर्फ अर्को कालखण्डको कथा चाहिँ फेरि सेती गण्डकी, काली गण्डकी, नारायणी नदी, अब हाम्रो चितवनको सेरोफेरो, गैँडाकोट हुँदै फेरि अस्ट्रेलियातर्फ बगिरहेको छ। यसरी त्यो कथाहरू बगिरहेको छ। बिचमा अब यो कथाले चाहिँ खास मोड चाहिँ कहाँनिर लिए जस्तो मलाई अनुभूति भयो भने जब बिन्दु शालिग्राम भन्ने एकजना चाहिँ वृद्ध चाहिँ एउटा ज्येष्ठ नागरिक गृहमा, एजिङ होम केयरमा चाहिँ भेटिनुभयो। त्यहाँका त्यो सञ्चालक चाहिँ व्यवस्थापक र तिनी बिचको अन्तर्संवादबाट, तिनी बिचको सम्बन्धबाट अलिक फरक खालको त्यो पेसाकर्मी व्यवस्थापक हुँदाहुँदै पनि आफ्नो सेवाग्राहीलाई, आफ्नो सेवाग्राहीको व्यवहार, उसको चाहिँ त्यो संवेदना पढ्ने एउटा व्यवस्थापकको रूपमा चाहिँ त्यहाँ परिन देखा पर्छन्। र उनले त्यो कुरालाई चाहिँ परिभाषासँग अन्तर्संवाद गर्दै गर्दै यो कथालाई अगाडि बढाउँछन्। अनि एकदमै त्यहाँनिर जाँदा चाहिँ सक हुन्छ कि यो कसरी आयो भन्ने लाग्छ। अन्त बिन्दु शालिग्राम भन्ने नाम थर सुरुमा त एकदमै एकदमै कस्तो कुतूहलतापूर्ण चाहिँ जिज्ञासापूर्ण हुन्छ, अब यो सम्बन्ध कसरी जान्छ, कहाँ जान्छ, के हुन्छ। यो शालिग्रामको अर्थ चाहिँ त्यति बेला पनि मलाई कालीगण्डकीको नदीको किनारहरूमा पाइने शालिग्राम चाहिँ झट्ट आएको थियो, किनभने हामी पनि, म आफै पनि कालीगण्डकीको चेली हुँ र म पनि कालीगण्डकीको बगर बगर चाहिँ मेरो बुवाले अब त्यहाँ के अरे परिनलाई ल्याउने एउटा परिबन्धहरू छ नि, जुन उनले आमाको सम्बन्धसँग, बुवाको सम्बन्धसँग उनले जुन एउटा गैँडाकोट चितवनको सन्दर्भदेखि अस्ट्रेलिया जाँदाको यात्रालाई उनले जुन जसरी जोड्छन् नि, त्यस्तै त्यस्तै खालका भोगाई र अनुभवहरू पाठकसँग पनि हुँदा कति बेला कति बेला पाठकलाई चाहिँ कस्तो पनि लाग्दो रहेछ भने यो कथा मेरै पो हो कि, मैले नै लेखेको हो कि, त्यहाँ चाहिँ जेन्डर फरक भए तापनि यो कथा चाहिँ मेरो हो भन्ने फिलिङ हुँदो रहेछ।
हामीलाई पनि हाम्रो बुवाले, हजुरआमाहरूले, हजुरआमा चाहिँ कालीगण्डकीको पाटबाट तल्लो सेतीबेडी, त्रिवेणी, कालीगण्डकीको नदीको किनारै किनार हुँदै गलेश्वर आश्रमतर्फ केन्द्रित हुँदै अगाडि सन्यास यात्रामा हिँड्नुभएको छ अहिले पनि। र मेरो बुवा पनि कालीगण्डकीको तिरैतिर अहिले चाहिँ तामिलनाडु मद्रासमा रामेश्वरम तिरुपतिको क्षेत्रतिर गएर त्यहाँ चाहिँ एउटा आफ्नो के अरे एउटा 60-70को दशकमा पनि एउटा श्रमिक जीवन अहिले पनि बिताइरहनु भएको छ। मेरो जीवनमा सामाजिक, सांस्कृतिक, पेसागत रूपान्तरण आए तापनि केही हदसम्म मैले योगदान गर्न सके तापनि मेरो बुवाको जीवनमा कति परिवर्तन आयो त भन्ने कुरा जस्तै त्यहाँ चाहिँ परिन र परिभाषाहरूले आफ्नो जीवनमा आएको रूपान्तरण, आफ्ना आमा बुवा पुस्तामा का जीवनमा आएका सङ्घर्षका कथाहरू, हजुरबुवा पुस्ताका कथाहरूलाई पनि जोडेका छन्। त्यस्तै बिन्दु शालिग्रामसँग जोडिएर आउँदाखेरिमा चाहिँ फेरि अब पुरुष पात्रहरूतर्फ जाउँ हामी। पुरुष अघिल्लो खण्डमा चाहिँ कथाको उठानमा चाहिँ हरिलाल र दिलविक्रमबाट स्टार्ट हुँदै जाँदा मूल पात्रहरू चाहिँ तपाईँको मुक्तिराम र देवकी आउँछन्। मुक्तिराम यस्ता पात्र त्यहाँ देखिन्छन्, उनले गरेको जीवनको सङ्घर्ष र उनी पछिका 3 पुस्ता 4 पुस्ताहरूको त्यो कथाक्रमले चाहिँ त्यसलाई सबै कुरा बुझ्न त यहाँहरूले त्यो पुस्तक पढ्नु नै पर्ने हुन्छ। त्यो क्रमलाई यसरी कथामा बगेको छ कि देवकीका कथाहरू, देवकीले बुवा गुमाउनु भयो, आमा गुमाउनु भयो, श्रीमान हराउनु भयो, मुक्तिराम हराउनु भयो, त्यसपछि आफ्नो छोरा हराउनु भयो। यी कथाहरूसँगको त्यो देवकीको आँसु अनि परिनकी आमाको आँसु, यी आमाहरूका आँसुहरूले चाहिँ एकदमै हामीलाई भावुक बनाउँछन्। र मुक्तिराम जब कलकत्ता यात्रादेखि चाहिँ ज्यान गायब हुन्छन् एउटा परिबन्धले, अहिले पनि हाम्रो त्यो छ। हाम्रो प्रवृत्ति चाहिँ परिवर्तन भएको होला, दायरा फरक भएको होला, बसाइसराईको, अन्तर्राष्ट्रिय बसाइसराईको परम्परागत ट्रेन्ड र अहिलेको चाहिँ आधुनिक ट्रेन्डमा अहिले पनि हामी सुरक्षा, स्वास्थ्य, रोजगारी, शिक्षाको लागि, परिवारको भविष्यका लागि बसाइसराई गरिरहेका छौँ। र बसाइसराईमा विभिन्न किसिमका के अरे सामाजिक, सांस्कृतिक, राजनैतिक, आर्थिक र पारिवारिक बाध्यताहरू आइ नै रहेका छन्। त्यो अङ्ग्रेजको कारणले होस्, त्यो राणाको कारणले होस्, राजनैतिक उथलपुथलका जनयुद्ध गृहयुद्धका कारणले होस्, होइन, रोजगारीका कारणले होस्, अन्तर्राष्ट्रिय कारणले होस् वा स्थानीय कारणले होस्, त्यो किसिमको परिबन्ध अहिलेको हाम्रो जेनेरेसनले पनि भोगिरहेका कुराहरू चाहिँ कथामा उठेका छन्। र देवकी र मुक्तिरामका छोरा जुन काशी हुन्छन्, त्यो काशीको नाममा पनि अर्थ रहेछ कि पछि अहिले मैले केलाउँदै जाँदाखेरिमा नदीसँगको नाम, कहिल्यै मुक्ति नपाएका मुक्तिको नाम है, त्यसपछि रामको नाम होइन, अनि त्यसमा त्यहाँ चाहिँ आउने त्यो राम जुन हिन्दू धर्म, त्यसपछि रामप्रतिको, हनुमानप्रतिको, सीताप्रतिको त्यो प्रेम के एक प्रकारको जुन हाम्रो रामायणमा जुन श्रीलङ्कामा र इन्डियामा भएको अयोध्याको वरपर भएको त्यो कन्टेक्स्ट हुन्छ नि, कता कता त्यो टाइपको फिजी पनि त एउटा आइल्यान्ड हो होइन, त्यो किसिमको रिफ्लेक्सन पनि पछि मैले यो किताबलाई पढिसकेपछि नि म यात्रामा हिँड्दा पनि त्यो फिलिङ्स भइरहेछ कि। किताब मैले 4-5 दिन पढेँ अनि एक दिन आफ्नो अनुभूतिहरू पनि राखेँ, डायरीमा पनि कोरेँ अनि पाठकीय प्रतिबिम्बमा लेख्दै पनि छु। र म अहिले यात्रामा हिँडिरहँदा, भान्सामा हुँदा, बाटोमा हिँड्दा होइन, कार्यालयमा आफ्नै कामहरू गर्दा पनि अनि जुन जुन पात्रहरू मसँग जोडिन आउँछन् नि यालीभित्रका पात्रहरू र अहिलेको कन्टेक्स्टसँग जुन मिल्छन्, मेरो जीवनसँग मिल्छन्, समुदायसँग मिल्छन्, तिनीहरूसँग म अहिले एक्लै अन्तर्संवाद गरिरहेको हुँदो रहेछु कि। अनि ती पात्रहरू चाहिँ एकदमै मिलेको कन्टेक्स्ट चाहिँ फिल भइरहेको हुन्छ। र काशीले पनि फेरि बाउकै बाटो अपनाउँछन् है, एउटा चाहिँ रोजगारीको क्रममा। अनि ब्रिटिस साम्राज्यले ती काशी जस्ता हजारौँ काशीहरूलाई, लाखौँ काशीहरूलाई दिएको दुःख यातना, अनि त्यसपछि लोभ र एउटा मोहमा फसाइएर जुन एउटा चाहिँ फिजीसम्मको यात्रा गर्न पुग्छन्। अनि मलाई त सुरुमा लाग्यो, मलाई पनि कन्फ्युजन थियो कलकत्ता र फिजीको यात्रा कति होला, साँच्चीकै 2 दिन होला त होइन, त्यो त होइन होला। अनि मैले पनि खोजेँ, हेरेँ, अनि त्यसपछि त्यो कस्तो एकदमै भयङ्कर यात्रा छ कि त्यो जुन बन्दरगाहभित्रको जुन त्यो पानी जहाजभित्रको जुन जीवन छ नि, त्यो कथा उपकथाहरू कथाहरू छ नि, त्यो आफैमा चाहिँ एउटा उपन्यास छ के। त्यहाँभित्र चाहिँ फारिजाका पिताको जुन मृत्यु हुन्छ, जुन चाहिँ हैजाले हजारौँ के अरे चाहिँ सयौँ व्यक्तिहरू चढेको यात्रामा चाहिँ झन्डै 1-1.5 दर्जन मान्छेहरूको चाहिँ त्यहाँ मृत्यु भएको हुन्छ र तिनीहरू कठिन यात्रा गरेर त्यहाँसम्म पुगेका हुन्छन्, ढाँटिएको हुन्छ, छलिएको हुन्छ, यी कुराहरू पनि त्यहाँ आउँछन्। अझै त्यसको चाहिँ रियल टेस्ट लिनको लागि चाहिँ हामी किताबभित्र छिर्नुपर्ने हुन्छ।
फेरि यो कथाको प्लटहरू चाहिँ त्यो प्यारलली गएको हुनाले यता काशी, मुक्तिराम, के अरे त्यसपछि फारिजातर्फ आउँदा एकातिर आइन्छ भने उता फेरि परिन र परिभाषा हुँदै बिन्दु शालिग्राम हुँदै फेरि आउने बिन्दु चाहिँ एउटै रहेछ के। यता परिभाषा र चाहिँ परिन पनि र बिन्दु शालिग्रामहरू लगायतका अस्ट्रेलियाबाट आउने क्यारेक्टरहरू पनि र यता सेती गण्डकी काली गण्डकी हुँदै कलकत्ता जाँदै जाने क्यारेक्टरहरू चाहिँ अल्टिमेट चाहिँ तिनीहरू फिजीमा गएर चाहिँ भेटिन्छन्। र उत्तरी गोलार्धको काली गण्डकीको मुहानबाट सगरमाथाको देशबाट यात्रा गरेका र विभिन्न गोलार्धहरूमा विभिन्न देश महादेशहरूमा भएका व्यक्तिहरूको सम्बन्ध कल्पनै नगर्न नसकिने एउटा पेसाकर्मीको रूपमा एउटा क्लाइन्टलाई भेटेको मान्छे चाहिँ आफ्नै परिवारको, आफ्नै समुदायको, आफ्नै देशको, आफ्नै गाउँको, आफ्नै भूगोलको मान्छे हुँदो रहेछ र उसका चार पुस्ताहरू त्यहाँ चाहिँ पत्ता लाग्दा रहेछन् भन्ने कुराहरू चाहिँ त्यो कथालाई मैले चाहिँ एउटा वंशवृक्ष जस्तो, वंशावली जस्तो बनाएर पनि हेरेँ कि त्यो एकदमै धेरै कथामा भावुक भएर बग्दाखेरिमा चाहिँ कठिन भयो त्यो गर्न। अनि मैले डायरीमा चाहिँ ती कथाका पात्रहरूलाई चाहिँ सिम्बोलिक तरिकाले त्यसरी हेर्दा पनि त्यो अवस्था देखिएको छ। अब त्यहाँ एउटा चाहिँ सबैभन्दा गजबको कुरा हामीले सुनेको तर त्यो यो उपन्यासमा चाहिँ अलिक गतिलो तरिकाले पढ्न पाएको कुरा चाहिँ के छ भने फिजीका आदिवासीहरू र गैर आदिवासीहरू बिचको द्वन्द्वलाई पनि यो उपन्यासले चाहिँ उठाउने कोसिस गरेको छ। आदिवासीका मुद्दाहरू, आदिवासीका सवालहरू, पहिचानका सवालहरू चाहिँ उठिरहेका छन् नि त, तर त्यहाँको कन्टेक्समा, यालीको कन्टेक्समा, यालीले उठाएको कन्टेक्समा चाहिँ त्यो कुराहरू चाहिँ अलि फरक तरिकाले चाहिँ यालीका लेखकले चाहिँ उठाउनु भएको छ। अब यसमा हजुर हाम्रो के मत अभिमत रहन्छ, के राय प्रतिक्रिया रहन्छ भन्ने कुरा चाहिँ रहँदै रहन्छ। र त्यहाँ जुन एउटा मन छुने लाइन भनिएको छ नि, जुन भूगोलमा जन्मिन्छ, जहाँ जुन माटोलाई चुम्छ, जुन नदी र समुद्रको लाई चाहिँ उसले अँगाल्छ, जहाँबाट उसले सूर्यको किरणहरू पहिलोपटक भेट्छ, ऊ जहाँ जन्मिन्छ, कि त्यहाँ जन्मेको मान्छे आदिवासी होइन र त्यहाँ जन्मेको मान्छेको भूगोलसँग उसको सम्बन्ध छैन र भन्ने कुराहरूले चाहिँ अलिकति पाठकलाई चाहिँ भावुक बनाउँछ। र दशकौँ वर्षौँ वर्षसम्म सामाजिक र आर्थिक अवस्था र सांस्कृतिक अवस्थाले बाध्य भएर, पारिवारिक अवस्थाले बाध्य भएर गएका जुन पात्रहरू छन्, ती पात्रहरूले चाहिँ त्यहाँ चाहिँ नागरिकता भेटे पनि, देश भेटे पनि, रोजगारी भेटे पनि, परिवार र सम्बन्ध भेटे पनि राष्ट्रियता भेट्दा रहन्छन् भन्ने कुरा चाहिँ निष्प्रभजीले आफ्नो वक्तव्यमा अनि आफ्नो अन्तर्क्रियामा पनि भन्नुभएको थियो। र त्यो फिलिङ्स चाहिँ मैले आफूले किताब पढ्दा पनि भेटेको थिएँ। एउटा राष्ट्रको एउटा नागरिकता लिनु, कार्ड एउटा चाहिँ होल्ड गर्नु र राष्ट्रियताको जुन भावना छ त्यो चाहिँ बिल्कुल फरक कुरा रहेछ, त्यो र त्यो कहिले मर्दो रहन्छ भन्ने कुरा चाहिँ त्यहाँको एउटा अल्बर्ट भन्ने पात्रले पनि त्यहाँ देखाउँछन्। र त्यो चार पुस्ताको जानकारी प्राप्त गर्नको लागि चाहिँ जुन इमिग्रेसन कार्डहरू छ त्यसले चाहिँ निकै ठुलो सहयोग गरेको चाहिँ त्यहाँ उपन्यासमा देखाइन्छ। जुन सेती गण्डकीबाट चाहिँ मुक्तिराम र देवकीको जुन चाहिँ कथा चाहिँ स्टार्ट हुन्छ, सेती गण्डकीको छेउछेउ हुँदै चाहिँ जुन कथा स्टार्ट भइरहेको छ ती अब विभिन्न नदीहरू हुँदै चाहिँ सागर महासागरसम्म जान्छ र पछि अल्बर्टको कथा चाहिँ आएर कालीगण्डकीसँग जोडिन्छ। ती सबै हाम्रा प्रिय नदीहरू हुन् र इन्डियामा भएका धेरै नदी समुद्रहरूसँगको र प्रशान्त महासागरसँगको सम्बन्ध चाहिँ कालीगण्डकी सेती गण्डकीहरूको छ र ती सम्बन्धहरूको जरा यहाँबाट खोज्दै हामी वहाँ पुग्दा रहेछौँ हाम्रो जीवनका विविध जिजीविषाहरू बाध्यताले, र फेरि त्यहाँबाट हामी सम्बन्ध खोज्दै यता आएको कुरा चाहिँ उपन्यासमा चाहिँ देखिएको छ। र यसमा चाहिँ जुन लैङ्गिकताको कुरा गर्दा चाहिँ उपन्यासमा उपन्यासकारले ती लैङ्गिक पात्रहरू जुन चाहिँ छन्, आमा, छोरी, श्रीमती, प्रेमिका, अनि त्यसपछि पेसाकर्मीहरू, त्यसपछि के अरे भाउजू लगायतका जति पनि पात्रहरू छन्, प्रेमिकाहरू छन्, यी पात्रहरूलाई चाहिँ सम्मानित तरिकाले चाहिँ सन्तुलित तरिकाले जेन्डर सेन्सिटिभ भएर, कतिपय ठाउँमा चाहिँ जेन्डर ब्लाइन्ड भएर जेन्डर अवेर नभइकन लेखिएका स्क्रिप्टहरू पढ्दा हामीलाई चाहिँ चित्त बुझ्दैन, तर यालीले चाहिँ त्यो प्रयत्न गरेको छ कि जेन्डर सेन्सिटिभ ल्याङ्ग्वेजहरू युज गरेको छ, जेन्डरलाई रेस्पेक्ट गरेको छ, हदै रेस्पेक्ट गरेको छ। अब मुक्ति र देवकीको विवाहमा अन्तर्जातीय विवाह भनौँ, अब छेत्री र ब्राह्मणको विवाहमा पनि प्रश्न उठाएको समाजलाई बाउ पुस्ताले स्वीकार गरेको एउटा सांस्कृतिक रूपान्तरण देखाइएको छ भने पछि काशीसँग पनि त्यो जिन हुन्छ नि त, अनि काशीले पनि मुस्लिम प्रेमिकासँग प्रेम जीवन सम्बन्धलाई स्वीकार गरेको देखाइन्छ। तर त्यहाँ पनि एउटा इन्ट्रेस्टिङ छ, मलाई चाहिँ त्यस्तो लाग्यो, काशीभन्दा फारिजा चाहिँ एकदम आत्मबल भएको, एकदम प्रेमलाई सम्मान गरेको बलियो नारी पात्र लाग्यो कि उनले प्रेमलाई स्वीकार गरेको, प्रेमलाई चाहिँ समर्पण गरेको। काशी अलि डराउँदा, अप्ठ्यारो मान्दा, उनी भाग्न खोज्दा पनि उनले चाहिँ एकदमै कन्फिडेन्सका साथ चाहिँ आफ्नो प्रेमलाई स्वीकारेको चाहिँ अभिव्यक्ति चाहिँ त्यहाँ फारिजाबाट भेटिन्छ। र देवकीमा पनि त्यो भेटिन्छ। उनले त्याग समर्पण गरेर जुन आफ्नो समुदायबाट अलग भएर चाहिँ त्यो कसैलाई लाग्ला त्यसरी किन गोठमा लगाएर राखियो होइन, तर त्यो समयको कुरा हो क्या त्यो होइन। देवकी र मुक्तिरामको समय र फारिजा र काशीको समय त अलग रहेछ। फेरि अब यता हेरौँ न, अस्ट्रेलियातिर आउँ, परिन्द्र परिभाषाको समय अलग छ, परिवेश अलग छ हैन। त्यस कारणले गर्दा त प्रेमको दायरा, प्रेम र सम्बन्धको दायरा, भूगोल सम्बन्ध, हाम्रो उदारता, हाम्रो ज्ञान, हाम्रो अनुभूतिले पनि ती प्रेमका सम्बन्धहरू र मानवीय सम्बन्धहरू पनि परिष्कृत हुँदै गएका छन्। अझ भनौँ, यालीले लैङ्गिक, सामाजिक, सांस्कृतिक कुराभन्दा पनि माथि उठेर मानवताको सवाललाई चाहिँ उठाएको छ भन्नुपर्छ है। त्यो हाम्रो हेर्ने जेन्डर, अब त्यसपछि सोसियो कल्चरल पर्सपेक्टिभहरू, सोसियो इकोनोमिक पर्सपेक्टिभहरू, अब त्यसपछि औपनिवेश, अब हाम्रो चाहिँ पोलिटिकल पर्सपेक्टिभहरू त यसले उठाएको नै छ। तर ओभरअलमा यसलाई हामीले हेर्न खोजियो भने चाहिँ यसले चाहिँ विशेष गरी चाहिँ मानवताको पक्षमा, ह्युम्यानिटीको पक्षमा चाहिँ यसले आफ्ना सवालहरू उठाएको पाइन्छ। अहिले पछिल्लो ट्रेन्डमा कस्तो छ भने पाठकहरू चाहिँ बलिया भएर निक्लेका छन् कि है। लेखकले लेखेका किताबहरूमा चाहिँ एकदमै पठन संस्कृतिको सवालले गर्दा बौद्धिक पाठकहरूले, आम पाठकहरूले किताबलाई पढेर आफ्नो दृष्टिकोणबाट एनालाइसिस, इन्टरप्रिटेसन गर्ने चलन पनि बढिरहेको छ। र यसलाई मैले चाहिँ पाठकीय सङ्घीयता भन्ने, पाठकीय विकेन्द्रीकरण, त्यो किताबमा भएको भ्युजहरूलाई चाहिँ पाठकले आफ्नो आफ्नो एङ्गलबाट चाहिँ इन्टरप्रिटेट गर्नेको रूपमा पनि मैले लिएको छु। र त्यो उपन्यासभित्र पनि त्यो भेटिन्छ। एकदमै डिसेन्ट्रलाइज तरिकाले चाहिँ ती कथावस्तुहरूलाई, पात्रहरूलाई चाहिँ उनले बुन्दै बुन्दै लिएर गएका चाहिँ भेटिन्छ। चार पुस्ताको 15-16 दशक लामो कथालाई पनि एकदमै भोल्युमको हिसाबले भन्यो भने टक्क चाहिँ पढ्न सकिने, सजिलैसँग पढ्न सकिने, आनन्दले इन्जोय तरिकाले एक दुई दिनभित्रमा चाहिँ पढ्न सकिने, दोहोऱ्याउन पनि सकिने, तानिराख्ने खालको एउटा चाहिँ उपन्यासहरू चाहिँ क्रिएसन गरिएको छ। यसको आवरण सज्जाहरू सबै कुराहरू चाहिँ राम्रो छ। यसले चाहिँ यो उपन्यास चाहिँ बौद्धिक पाठकको लागि र विद्यार्थीहरूको लागि, त्यसपछि लेखक अन्वेषकहरूको लागि, सबै खालका पाठकहरू, इभन हाम्रो बुवा आमा पुस्ताको पाठकहरूको लागि पनि यो उपन्यास चाहिँ एकदमै पठनीय छ। पठन प्रवाहहरू चाहिँ, फ्लोहरू चाहिँ यसको राम्रो छ। सुरुमा चाहिँ अलिकति कठिन भए तापनि त्यसले चाहिँ पढिसकेपछि त्यसले चाहिँ तान्ने खालको छ। र यसमा जुन हराएको त्यो शालिग्रामको त्यो सिम्बोललाई दिएर म बिन्दुबाट उता हराउँदै अर्कोतिर म पनि आफै हराएको थिएँ है। अहिले पाठकीय प्रतिक्रिया दिँदा दिँदै बिन्दु शालिग्रामले जुन चाहिँ इच्छा मृत्युको कुरा राख्छिन्, बिन्दु शालिग्रामले गरेको सम्बन्धको प्रयत्नहरू जीवनमा उनले चाहिँ त्यहाँ उनको सम्बन्धमा चाहिँ त्यहाँ फिजीमा उनलाई चाहिँ लैङ्गिक हिंसा आफ्नो प्रेमिकाबाट, आफ्नो श्रीमानबाट धेरै नै हिंसा भएको, त्यो सहन नसकेको, अनि त्यसबाट चाहिँ पारिवारिक विच्छेदै हुनु परेको अवस्थाहरू र त्यो पुरुषप्रतिको विकर्षण के बाबा र भाइ बाहेक म अरू कसैलाई असल पुरुष मान्न सक्दिनँ भन्ने अभिव्यक्तिले चाहिँ अहिले पनि हाम्रो नेपाली समाजको, त्यो फिजी होस् कि नेपाली समाज होस् कि अस्ट्रेलियामा होस्, अस्ट्रेलियामा पनि त कति दिदीबहिनीहरूले आफ्नो जीवनै दान गर्नु परेको प्रेम र सम्बन्धको नाममा त्यो आएको छ। हुन त पुरुष दाजुभाइहरूलाई पनि त्यो छ, नभएको त होइन, तर अहिले महिलाको केसमा अझै बढी छ भन्ने कुरा चाहिँ त्यहाँ बिन्दु शालिग्रामले देखाउँछिन्। र उनलाई यति विरक्त पर्छ कि कता कता उपन्यासमा थोरै टुच्च दिएको छ। यो उपन्यासले चाहिँ अन्तर्लैङ्गिकताको पक्षहरूलाई अहिले चाहिँ जुन आइरहेछ नि के अरे जेन्डर सेन्सिटिभको कुराहरूमा चाहिँ लेस्बियन, गे, त्यसपछिबाट LGBTIQसम्म भन्छ कि होइन, बाइसेक्सुअल, ट्रान्ससेक्सुअलको कुराहरू, समलैङ्गिकका कुराहरू, त्यसपछि अहिले क्वेसनिङको कुरा पनि छ। जेन्डरको कुरालाई पनि यसले चाहिँ टुच्च उठाएको छ। त्यसलाई अझै बढी राखिदिएको भए हुन्थ्यो होला, किन यसरी छोड्नु भएको होला निष्प्रभजीले, लेखकज्यूले अथवा परिनज्यूले भने त्यो संवादमा अझै बढी त्यो कुरा क्यारोल जस्तो पात्र जस्तो लाग्छ मलाई, कन्फ्युजन भयो कि के छ। अनि त्यो उहाँसँगको त्यो जुन लैङ्गिक समलैङ्गिक सम्बन्ध हो कि भन्ने खालको चाहिँ हल्ला फिजिएको त्यो खालको सङ्केत चाहिँ गरिएको छ, तर त्यसमा प्रष्ट भइएको छैन। समलैङ्गिक सम्बन्धको सम्मान, उसले गरेको प्रेम, उसको अट्याचमेन्टलाई चाहिँ त्यहाँ देखाइएको छ है। त्यो एउटा त्यसलाई चाहिँ वैकल्पिक अहिले आएको छ नि त, no sex no marriage no baby होइन खालको त्यो एउटा चाहिँ त्यो परखाष्ट के त्यो किसिमको वितृष्णा होइन। किन त्यो भयो त भन्दा सम्बन्धमा सम्मान भएन, सम्बन्धमा प्रेम भएन, सम्बन्धमा हार्दिकता भएन, सम्बन्धमा विश्वास भएन भने पनि त्यो हुनसक्छ। अथवा मानिसले जेन्डरले आफ्नो आइडेन्टिटी अनुसार चाहिँ आफ्नो रिलेसनसिप र आफ्नो पात्र चयन गर्न पाउँछ भन्ने खालको कुरालाई पनि त्यहाँ थोरै इङ्गित गर्न खोजिएको छ लैङ्गिकताको विषयमा। अनि र बिन्दु शालिग्रामले त्यसरी आफ्नो इच्छा मृत्युलाई, लैङ्गिकताको सवाललाई एउटा बोल्ड लेडिज देखिन्छन् क्या तिनी, कति उनले मृत्युलाई पनि एकदमै आत्मसम्मानका साथ स्वीकार गरेको। र त्यहाँ चाहिँ कस्तो पनि देख्ने रहेछ भने एउटा हामीले आरोप लाउँछौँ नि, जस्तै ज्येष्ठ नागरिकहरूलाई अलमोस्ट अहिलेको जेनेरेसनले हेर्दैन, केयर गर्दैन, विदेशमा त यस्तो हुन्छ, आश्रममा लगेर फ्याँकिदिन्छन् भन्छ नि। त्यो कुरालाई चाहिँ लेखकले अत्यन्तै सम्मानित तरिकाले होइन, त्यो पाल्ने सन्तान पनि 60 को हुन्छ कि 50, 60, 70को हुन्छ र वृद्धाश्रममा बसिरहेका आमा बुवाहरू चाहिँ 80, 90, 100का हुन्छन् होइन। उसले पनि एउटा पुस्ता चाहिँ आफ्नो युवा पुस्ता, आफ्नो बाल्यकालको पुस्ता, आफ्नो एउटा पुस्ता हराए, ऊ आफै पनि अशक्त भइरहेको, आफ्नो जीवनको एउटा केही खोजीमा हुन्छ, उसले 100% समय चाहिँ आमा बुवालाई दिन पाउँदैन भन्ने खालको एउटा ट्रेन्ड पनि, एउटा चाहिँ कन्भिन्सिङ कुरा पनि देखाएको छ। र नेपालको कन्टेक्समा पनि अहिले ओल्ड एज होमहरू किन हाम्रो नेपाली पूर्वीय दर्शनले चाहिँ परिवारसँगै अन्तर्घुलन गरेर परिवारलाई राख्ने भन्छ भनेर एकातिर डिबेट गरिन्छ, अर्कोतिर राखेका छौँ त हामीले हाम्रा आमा बुवाहरूलाई, हाम्रा हजुरआमाहरूलाई होइन, किन वृद्धाश्रम जान बाध्य बनाइरहेका छौँ त? पारिवारिक अन्तर्घुलन गर्न नचाहेको हो कि बाध्यता भएको हो भन्ने कुराहरू चाहिँ छ है। अब हाम्रा पनि छोरी पुस्ताहरू, छोरा पुस्ताहरू चाहिँ बाहिर छन्, यो कुरालाई पनि अलिकति उठाइदिएको छ यो उपन्यासले। अनि फिजीमा र नेपालमा भएका कतिपय पात्रहरूमा चाहिँ मल्टिपल अपरेसनको कुराहरू पनि देख्न सकिन्छ होइन, लैङ्गिकताको, जातीयताको, भाषिकको, त्यसपछि सांस्कृतिकताको, राजनैतिक अपरेसन, धेरै प्रकारका अपरेसनहरू, धेरै प्रकारका हिंसाहरू, धेरै प्रकारका दबावहरूमा चाहिँ पात्रहरूले आफ्नो जीवन बिताउँदै आरोह अवरोहहरू पार गर्दै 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 अगाडि बढेको पनि यसमा चाहिँ देख्न सकिन्छ। यसै गरी यो उपन्यासमा चाहिँ विशेष गरी यो नदी र समुद्रलाई पनि प्यारलली जोड्दै लगेर जीवनको सम्बन्ध, जीवनको मुहान, जीवनको के अरे अन्तिम परिवेशहरू कसरी जान्छ त भन्ने कुरामा चाहिँ एउटा काशीको एउटा चाहिँ मैले संयोग सम्झन चाहेँ। जब काशी संयोगले काशीको मामाको छोरा चाहिँ फिजी पुग्छन्, एकदम सरप्राइज हुन्छ उनलाई, ऊ पनि त्यही तरिकाले जान्छ र काशीको त्याग, उसले आफू फेरि 5 वर्षको लागि अनुबन्धन भएर अनि आफ्नो मामाको छोरालाई मुक्ति दिएर फेरि नेपाल पठाउँछ कि त्यो सिनले पनि एकदमै भावुक बनाउँछ। त्यसै गरी जब मामाको छोराले उनको आमा नरहेको, उसले त आमालाई सपना लिए, आमाको सपनालाई फुलाउने सपना लिएर काशी त्यहाँ गएको थियो नि त, त्यो सपना त उसले देखाउन पाउँदैन, उसले आफ्नो परिवार लिएर जान पाउँदैन, आमालाई खुसी बनाएर परिवारमा राख्ने, पाल्ने, ल्याउने वा आमासँग आउने सपना उसको जब चाहिँ एकाएक समुद्रको आँधीले जस्तो उसका सपनाहरू उडाउँछन्, ऊ चाहिँ एकदमै आफ्नो प्रेमिका, आफ्नो श्रीमती फारिजालाई पनि उसले छोड्दै रुँदै रुँदै अत्तालिँदै आत्तालिँदै समुद्रमा गएर समुद्रलाई अँगालो हालेर समुद्रको पानीमा चाहिँ उसले चाहिँ के अरे सेती गण्डकीको के अरे बुँदहरू, काली गण्डकीको बुँदहरू, नेपालका नदीहरूको बुँदहरू, सम्बन्धहरू, आफ्नो आमा, आफ्नो बुवा, आफ्ना सबै पुस्ताहरू आफूले गुमाएर छोडेर आएका बाटोहरूलाई अँगालेर चाहिँ ऊ त्यहाँ भावुक भएर रुन्छ। त्यो क्षण चाहिँ हाम्रो जीवनको एउटा चाहिँ गन्तव्य हो कि जीवनको जन्म, त्यसपछि जन्म र मृत्यु बिचका आरोह अवरोहहरू, यात्रा, जीवन यात्रा र जीवनको मृत्युसम्मको मृत्यु बोधको, जीवनको अन्तिम सत्यलाई रियालिटी गर्नको कुराहरू बिन्दु शालिग्रामको, काशीको यी कुराहरूले चाहिँ एकदमै देखाउँछ। बिन्दु शालिग्राम काशीको छोरी हुँदो रहेछन्, त्यो कुरा चाहिँ पछि खुल्छ। र यसरी मुक्ति र देवकाको एउटा मौन बलिदान है परिवारको लागि, काशी र फारिजाले गरेको एउटा प्रेम, पहिचान, र अस्वीकारको द्वन्द्वका कुराहरूलाई चाहिँ यो उपन्यासमा चाहिँ अत्यन्तै मिहिन तरिकाले लिएर आएको छ। पाठकलाई यस्तो लाग्छ कि यी मेरै परिवारका, मेरै र हाम्रा समाजका कथाहरूलाई लेखिएको छ। कतिपय कथाहरू चाहिँ यस्तो लाग्छ कि ओहो, त्यो मेरो कथालाई टिपेर लेखिएको हुनाले चाहिँ अब मैले लेख्नु पर्दैन, यस्तै कथाहरू चाहिँ आइरहन् भन्ने खालको सम्मको चाहिँ फिल चाहिँ पाठकलाई चाहिँ हुन्छ। अल्बर्टले जुन आप्रवासी जीवनमा बिताइरहेको सम्बन्ध अनि त्यस परिनसँगको सम्बन्ध, पछि चाहिँ जो जब परिन र परिभाषा चाहिँ एउटा गजबको कुरा चाहिँ उपन्यासमा के पनि आउँछ भने त्यो लेखक चाहिँ भौतिक ठाउँमा गएर अनुसन्धान गरेर खोज गरेर लेख्नको लागि पनि अत्यन्तै समर्पण गर्छन् कि कलकत्ता, फिजीको यात्रा अनि त्यहाँको त्यो पात्र र परिवेशलाई चाहिँ उनले क्याचमेन्ट गरेर लेखेको कुरा चाहिँ लेखक स्वयंबाट नै आउँछ र परिनले पनि आफ्नो त्यो उपन्यासमा चाहिँ आफ्नो यात्राको क्रममा चाहिँ त्यहाँ भनेको सन्दर्भहरू चाहिँ त्यहाँ आउँछ। र अन्त्यमा उनीहरू चाहिँ नेपाली समुदायका चाहिँ एउटा दाजुभाइ दिदीबहिनी, कुनै पुस्तान्तर सम्बन्ध भएका कालीगण्डकी र सेती गण्डकीका सम्बन्धहरूको रूपमा चाहिँ परिचित हुन सक्ने अवस्था आउँदो रहेछ। र उपन्यासमा परिभाषा र परिनको यात्राले चाहिँ र बिन्दु शालिग्रामको यात्राले चाहिँ उपन्यासलाई अगाडि बढी डोराउने काम चाहिँ गरेको चाहिँ फिलिङ्स हुन्छ। र उपन्यासका लाइनहरू चाहिँ एकदमै काव्यात्मक छन्। उपन्यासको जुन चाहिँ लाइनहरू छन् अत्यन्तै काव्यात्मक, कविता जस्ता, मुक्तक जस्ता चाहिँ जुन काव्य चाहिँ पढिरहेको छु कि उपन्यास पढिरहेको छु जस्तो खालका छन्। अनि त्यहाँनिर चाहिँ विचारभन्दा भावनाहरू बढी आएका छन्। अनि कतिपय ठाउँहरूमा चाहिँ विचार चाहिँ पनि प्यारलली आएकै छन्, तर भावना चाहिँ यो उपन्यासमा बढी बोलेको छ विचारभन्दा पनि। त्यो हृदयले लेखेको उपन्यास हो जस्तो लाग्छ यो है। र फेरि भन्नाले यसले वैचारिक पक्षहरूलाई उठाएको छैन भन्न मिल्दैन। धेरै वैचारिक मुद्दाहरूलाई मैले अघि नै भनिसकेँ, प्रेम, सम्बन्ध, जीवन, आप्रवासनका कुराहरूलाई, बसाइसरेका कुराहरूलाई, हाम्रो औपनिवेशिक साम्राज्यवादका कुराहरूलाई, ती कुराहरूलाई उठाएको छ, यसले राष्ट्रियतालाई उठाएको छ। तथापि ती सबै सवालहरू, विचारहरू चाहिँ एउटा के अरे कोर ठोस मुद्दा एउटा चाहिँ के अरे चाहिँ को रूपमा भन्दा पनि भाव र कलाले पोतिएर आएका छन् के मुद्दाहरू आउँदा पात्र, परिवेश, भाव र कलाको फ्युजन भएर आएका छन्। त्यो चाहिँ लोभ लाग्दो पक्ष छ कि यो कसरी सम्भव भयो, एउटा पेसाकर्मी, एउटा परिवार, एउटा समाजसँग एउटा अनुबन्धन भएको एउटा चाहिँ लेखकले, एउटा उपन्यासकारले यस्तो किसिमको लोभ लाग्दो कृति लेख्न कस्तो सम्भव भयो भन्ने एउटा चाहिँ प्रश्न चाहिँ लाग्छ। र लेखक आफू त्यहाँ पोखिँदाखेरिमा भन्न त लेखकज्यूले भन्नुभएको छ कि यो निष्प्रभको कथा होइन, निष्प्रभ जस्तै पात्रहरूको कथा हो भन्नुभएको छ। हो, यो सामानाको ठ्याक्कै कथा नै होइन, तर सामाना जस्तै पात्रहरूको कथा हो। मलाई लाग्छ यो निष्प्रभको नभए नि सामानाको कथा चाहिँ हो है। लेखकले चाहिँ भन्नुभएको छ सामानाहरूको कथा हो, परिणहरूको कथा हो, परिभाषाहरूको कथा हो, देवकीहरूको कथा हो, फारिजाहरूको कथा हो। यी पात्रका नामहरू पनि कस्तो मिनिङफुल छन् कि कल्चरल कन्टेक्स्टसँग चाहिँ जोडिएका छन् कि ती कुराहरूलाई पनि त्यो जति यसलाई खेलाउँदै गयो नि, यसका पात्रहरूलाई खेलाउँदै गयो, परिवेशहरूलाई खेलाउँदै गयो, अनि आफ्नो कन्टेक्स्टसँग चाहिँ जोड्दै लग्यो नि, अझै मिनिङफुल लाग्छ। र फेरि पढौँ, छलफल गरौँ जस्तो लाग्छ मलाई। त्यो भित्रका पात्रहरूको ह्याङओभर, त्यो कथाको ह्याङओभरले अहिले छोडिरहेको छैन कि त्यो कस्तो अप्ठ्यारो भइरहेछ। र यो लेखकको दशकौँको साधना रहेछ भन्ने कुरा चाहिँ मैले लेखकको त्यो भनाइ पढेपछि थाहा पाएँ कि यो सानोतिनो फलले लेखिएको, हतारमा लेखिएको कृति चाहिँ रहेनछ। दशकौँ झन्डै एक दशक लगाएर एउटा प्लेटफर्म बनाएर, एउटा चाहिँ लेखेर कोरिएर प्लेटफर्म तयार गरेर हाम्रो भूपिन दाजुले भन्नुभएको थियो विराट क्यानभासमा लेखिएको उपन्यास भनेर त्यसरी लेखेको रहेछ। तर यसको पछिल्लो सम्पादन क्रममा, प्रकाशन क्रममा लेखकका व्यस्तताले गर्दा होला अलिकति केही कामहरू गर्न पाएको भए यो उपन्यासले अझै के अरे मस्किएको, अझै चम्किएको, अझै खाँदिएको, अझै परिष्कृत हुन सक्ने ठाउँहरू पनि छन् कि भन्ने म पाठकलाई लाग्छ, अरू पाठकलाई कस्तो लाग्छ। र मैले पछिल्लो सन्दर्भमा मदन पुरस्कार प्राप्त गर्न सफल उर्माल कृति पढेको थिएँ कि यस्तै अब महायुग उपन्यास पढेँ, पार्श्वध्वनि पढेँ, सो पढेँ, अब गैराख्यानहरू पनि धेरै पढियो है, भूपिन दाईकै मध्येको उज्यालो पनि भर्खरै पढेँ। यी कृतिहरू पढ्दै जाँदा धेरै कृतिहरूमा पनि चाहिँ जुन यस्ता परिवेशहरूलाई उठाइएको छ, यी कृतिहरूमध्ये ठ्याक्कै यसको अन्तर सम्बन्ध चाहिँ उर्मालसँग चाहिँ मिल्दो रहेछ। उर्मालले जसरी उर्मालको झोली त्यो चिया बगानका श्रमिकहरूको कथालाई उठाएको छ र मदन पुरस्कार प्राप्त गरेको छ नि, त्यो सन्दर्भ जस्तै यहाँ चाहिँ उखुबारीमा हैन, उखु खेती गर्नको लागि ब्रिटिस सरकारहरूले, ब्रिटिस साम्राज्यले चाहिँ नेपाली र इन्डियनहरू चाहिँ एकदम काम गर्न काबिल मान्छेहरू, लेबरहरू भनेर चाहिँ लिएर गएको छ नि त। र उखु खेती गरेका ती श्रमिक, नेपाली श्रमिकहरू, इन्डियन श्रमिकहरूको, भारतीय नेपालीहरूको, भारतीयहरूको चाहिँ कथालाई बुनेर एउटा चाहिँ ब्रिटिस साम्राज्य र नेपाली श्रमिकहरूको अन्तर सम्बन्धलाई उठाएर एउटा उर्माल उपन्यास जस्तै एउटा चाहिँ बलियो हस्तक्षेपकारी प्रयत्न चाहिँ यो उपन्यासले गरेको छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। र यो उपन्यासले फरक तहका, फरक परिवेशका, हैन, फरक कन्टेक्स्टका कुराहरूलाई चाहिँ एकै ठाउँमा बुन्ने कुरा गरेको छ। यस्तो लाग्दैन कि यो उपन्यासले चाहिँ द्वन्द्व उब्जाएको छ। अत्यन्तै मिठो पक्ष चाहिँ उपन्यासले चाहिँ सहअस्तित्व, सहकार्य, सम्मान र आफ्नो जरालाई खोज्ने कुरालाई चाहिँ जोड दिएको छ। यहाँका पात्रहरू, अब यसको यालीको अर्थ चाहिँ भौतारिएको, खोजिरहेको, हराएको भन्ने पनि लाग्दो रहेछ है। अनि मलाई चाहिँ भौतारिएको कि भौतारिन बाध्य बनाइएको, हराएको कि हराइएको, हराएको कि हराइएको, भेटाएको कि भेटाइएको, हैन, नभेटिएको कि नभेटाइएको, यस्ता धेरै शब्दहरूले चाहिँ मलाई ट्रिगर गरेको छ। यो परिबन्ध हो है। हामी परिवेशको, सायद म पनि हराएको छु केही कुरामा, सायद निष्प्रभ पनि हराएका छन् केही परिवेशहरूमा, अनि सायद परिन र परिभाषाहरू पनि हराएका छन् केही परिवेशमा, हैन, बिन्दु शालिग्राम हराएकी छन्, हैन। यो हराउँदा हराउँदै जीवनलाई चाहिँ जीवन यात्राबाट फेरि मृत्युमा बिन्दु शालिग्रामले जस्तै एउटा चाहिँ इच्छा मृत्युको एउटा चाहिँ जीवन रोज्ने पनि त एउटा ऊ रहेछ भनेर धेरै किसिमको मृत्युको पनि फरक फरक आयामहरू के हराउनुको। अब यता देवकीको मृत्यु, अर्कोतिर मुक्तिरामको मृत्यु है, अर्कोतिर बिन्दु शालिग्रामको मृत्यु, यी कुराहरूलाई पनि देखाइएको छ। र अर्को कुरा मैले भन्न छुटाएको रहेछु, परिन पात्र अस्ट्रेलिया जाने क्रममा परिनकी आमाले गरेको त्याग, समर्पण, मातृप्रेम, एउटा चाहिँ बलशाली आमाहरू, आमाहरू वास्तवमा एक्लै पनि बाँच्न सक्षम छन् के। सलाम छ आमाहरूलाई। आमा, देवकी आमा, परिनकी आमा, यी आमाहरूले चाहिँ आफ्ना सन्तानहरूलाई एकदमै अब्बल एक्लै बनाउन सक्छन्। The mother India भन्ने मुभीको याद आउँछ अनि म परिनकी आमालाई र देवकी आमालाई सम्झेर मलाई आँसु खस्छ है। यी दुईटा आमाहरू चाहिँ सलाम गर्ने आमाहरू हुन्। यी आमाहरूले छोराहरूलाई, छोरीहरूलाई, आफ्ना सन्तानहरूलाई चाहिँ अब्बल बनाउँछन् के। यस्ता हजारौँ आमाहरू चाहिँ हाम्रो समाजमा छन्, तिनको प्रतिबिम्ब चाहिँ यहाँ के अरे दिएका छन् लेखकले। यसरी मातृप्रेम सम्बन्ध र बाउप्रतिको जुन त्यो एकदम लाचारी बाउ भन्छु म तिनलाई त, लाचारी बाउ, आफ्नो कर्तव्य निर्वाह नगर्ने बाउ, होइन, अर्को परिवार लिएर बसेको बाउलाई पनि सम्मान गर्नुपर्छ, his biological father, र सोसियल कल्चरल चाहिँ तैँले रेस्पेक्ट गर भनेर आमाले चाहिँ गरेको देखिन्छ। अब त्यो परिनको र परिभाषाको त्यो परिवनको परिनको आमा र परिनको त्यो समय त्यो टाइम लाइनमा चाहिँ त्यो राम्रै होला। मैले लेखकज्यूलाई यहाँनिर भन्न मन लागेको छ। अब पनि त्यही गर्ने त। अब परिनकी छोरीले, हैन, परिनका छोराछोरीहरूले परिनका छोराछोरीहरूका आमालाई, परिनकी श्रीमतीलाई कस्तो व्यवहार गर्ने त भन्ने प्रश्न चाहिँ मलाई गर्न मन लागेको छ है। देवकी आमाको समय, ट्रेन टाइमलाइन एउटा हो, परिनकी आमाको एउटा हो, र अब चाहिँ परिनकी छोरीकी आमाको चाहिँ लाइन अर्को हो। अनि अब चाहिँ इम्पावरमेन्टतर्फ लाने हो कि भनेर हामीलाई नहराउन, नखोज नगर्न, आफ्नो अस्तित्वलाई राख्न न्यूनतम सम्मान चाहिँ ह्युम्यानिटीको हिसाबले जस कसैलाई गर्नुपर्छ भने बाबालाई किन नगर्ने, हैन, बाबालाई रेस्पेक्ट त गर्नै पर्छ भने। र एकदमै यति संस्कार सहनशीलता र त्यो जिम्मेवारीको संस्कार यति सिकेका हुन्छन् कि त्यो परिनले बुवालाई, त्यो बुवाले कस्ता कस्ता लान्छनाहरू, त कुन बाउको सम्पत्तिले अस्ट्रेलिया गइस् भन्ने जस्तो शब्द र लान्छना प्रयोग गर्दा पनि उनले बाउलाई अपमानजनक शब्द प्रयोग गर्दैनन्, उनले कर्मले उत्तर दिन्छन्। र कर्मले उत्तर दिने सन्तानहरूको आवश्यकता समाजमा छ भन्ने कुराहरू पनि उठाइएको छ। आशा छ अब निष्प्रभले यस्ता यति लैङ्गिक संवेदनशील र सम्मानजनक पात्रहरू उठाएर उपन्यास लेख्दै गर्दा जुन उपन्यासको अन्तिम खण्डमा लगेर उनले चाहिँ अब फेरि नयाँ उपन्यासको बाटो पनि त्यहाँ थोरै खोलेका छन् कि, अनि अब आउने उपन्यासहरू चाहिँ अत्यन्तै शक्तिशाली आमाहरूको, अत्यन्तै शक्तिशाली छोरीहरूको उपन्यास पनि आउनेछ भन्ने चाहिँ हामीले आशा गरौँ। एउटा पुरुष मनोविज्ञानले हैन, एउटा पुरुष लेखकले जसले आमा पात्रलाई, छोरी पात्रलाई, प्रेमिका पात्रलाई, श्रीमती पात्रलाई चाहिँ सम्मान गर्छ नि, त्यो पात्रले चाहिँ यस्ता कुराहरू लेख्न सक्छ भन्ने चाहिँ लागेको छ। अब अहिले पछिल्लो ट्रेन्डमा चाहिँ उपनिवेशकालको पनि नव उपनिवेशकाल भनिन्छ नि त हैन, यो नव उपनिवेशकालका ट्रेन्डहरू चाहिँ लिएर पनि फेरि निष्प्रभ आउनेछन् भन्ने पनि मलाई लागेको छ है। अब यहाँ आएन भनेर म प्रश्न गर्दिनँ, किनभने यो उपन्यासको लिमिटेसन हो हैन। यो उपन्यासको त आफ्नै भोल्युम छ, आफ्नै सीमाहरू छ, धेरै कुराहरू छ नि त। हामी पाठकहरूले, कहिलेकाहीँ समालोचकहरूले, कहिलेकाहीँ वक्ताहरूले भन्ने गर्छौँ कि यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन भनेर। हो त, धेरै कुराहरू नभएको उपन्यास हो नि त यो, तर यसमा भएका कुराहरू अरूमा छैनन् र नभएका कुराहरू फेरि लेख्ने हो, फेरि नदी बगाउने हो, फेरि समुद्र बनाउने हो, फेरि यात्रामा जाने हो। र नव उपनिवेशकालका पीडाहरू के हुन् त, जुन अहिले निष्प्रभले आफै भोगिरहेका होलान् अस्ट्रेलियामा, मेरा छोरीहरूले भोगिरहेका छन् होला। अहिलेको राजनैतिक सामाजिक सङ्करण, जेनजी आन्दोलनदेखि, गृहयुद्धदेखि, गणतन्त्रदेखि अहिले आएको ट्रेन्डको कुराहरूलाई पनि समेटेर चाहिँ निष्प्रभले अर्को उपन्यास लेख्ने ऊर्जा हामी जस्तै पाठकहरूबाट भेट्नेछन्। अब निष्प्रभहरूले लेखिरह्यो भने सामानाहरूले त पढिरहँदा पनि पुग्दो रहेछ, लेखिरहनै पनि पर्दो रहेछ भन्ने किसिमको पनि एउटा फिलिङ्स पर्छ। र ओझेलमा परेका पक्षहरू उठाउन बाँकी रहेका पक्षहरू पनि धेरै छन्। अब रेमिटेन्सका कुराहरू हैन, त्यसो सिपका कुराहरू, कतिपय कुराहरूलाई चाहिँ अझै उठाउन सकिन्छ होला। त्यहाँ ओल्ड एज होमको कुरा र ओल्ड एज होमका सर्भिस प्रोभाइडर र क्लाइन्टको कुराबाट उपन्यास अगाडि बढेको छ नि त। अस्ट्रेलियाका धेरै कुराहरूलाई चाहिँ फेरि त्यहाँ ल्याउन बाँकी नै छ जस्तो लागिरहेछ। र समग्रमा यो उपन्यासले चाहिँ सामाजिक सांस्कृतिक अवसरको लागि, आर्थिक अवसरको लागि बसाइसराई गरेर पारिवारिक सांस्कृतिक विच्छेद भएका, पारिवारिक विच्छेद मात्रै होइन, सांस्कृतिक विच्छेद, सामाजिक विच्छेद, राष्ट्रिय विच्छेद भएका आम मानवहरूको पीडालाई चाहिँ उपन्यासमा चाहिँ उठाएको छ गजब तरिकाले के। पुरानो पुस्ताको र अहिलेको हाम्रो पुस्ताको, मेरो पुस्ताको कुराहरू पनि यो उपन्यासले चाहिँ उठाएको छ। अरू धेरै कुराहरू, पात्र, परिवेश, घटना, कथा, यसका स्वादहरू चाख्न चाहिँ हामी उपन्यासभित्र पस्नै पर्ने हुन्छ। समय र अनुकूल मिलाएर यहाँहरूले त्यो कुरालाई चाहिँ साथ दिनुहुनेछ भन्ने लागेको छ। अब अहिलेको ग्लोबल वर्ल्डको समयमा, ग्लोबल सिटिजनसिपको समयमा अब यो उपन्यासले उठाएको सवाललाई कसरी हेर्ने भन्ने कुराहरू पनि हामीले गर्न चाहिँ सकिएला, ती कुराहरू पनि यसमा आएका छन्। अब समानान्तर कथाहरूले पाठकलाई सजिलो अप्ठ्यारो पारेका कुराहरू, यसको भाषा सम्पादनका कुराहरू पनि केही कुराहरू आएका छन्। यी कुराहरूलाई चाहिँ दोस्रो संस्करणमा चाहिँ अवश्य पनि सुधारिएर चाहिँ आउनेछ। र यो उपन्यासले चाहिँ एकदमै सन्तुलित भोल्युम र सन्तुलित शब्द, शैली, भाव, शिल्प र कलामा कथाको गति, पठन प्रवाहलाई चाहिँ दिँदै आफ्नो उपन्यासलाई चाहिँ अगाडि बढाउन सफल भएको छ। यो उपन्यास पठन पुनर्पठन गर्नको लागि, पाठकहरूलाई, समाजलाई प्रश्न गर्नको लागि चाहिँ एकदमै काबिल छ, अब्बल छ भन्ने कुरा पनि यसबाट देख्न सकिन्छ। र उपन्यासले चाहिँ हराइरहेका मान्छेहरूमा हराएकालाई खोज्ने मात्र होइन, नहराउने, अब हामी कसरी नहराउने त नि भनेर नहराउने किसिमको चेतनाको बीज पनि छरिदिएको छ है। मलाई चाहिँ त्यो क्लिक भयो कि ए त्यो पुस्तामा त्यस्तो भएछ, यो पुस्तामा यस्तो भइरहेछ, अब म किन नहराउने त, म चाहिँ हराउनु हुँदैन है। म चाहे अस्ट्रेलिया पुगौँ, चाहे म क्यानाडा पुगौँ, चाहे म नेपालमै बसौँ, चाहे म विश्वको भूगोल कुनै ठाउँमा पुगौँ, म हराउनु हुँदैन, मेरो परिवार हराउनु हुँदैन, मेरो समाज हराउनु हुँदैन, मेरो संस्कृति हराउनु हुँदैन, मेरो आइडेन्टिटी हराउनु हुँदैन भनेर यो अस्तित्वको खोजी गर्ने कुरालाई पनि यो उपन्यासले चाहिँ उठाएको छ। यो उपन्यासलाई चाहिँ अब धेरै सैद्धान्तिक कुराहरू होलान्, मैले चाहिँ यो कुरा बोलेको छैन, म त एउटा पाठक मात्रै हो, म सैद्धान्तिक विवेचना गर्दिनँ। अब समालोचकहरूले, भाषा विद्वानहरूले, अरू व्यक्तित्वहरूले चाहिँ यसको सैद्धान्तिक पक्षहरूलाई चाहिँ समालोचना गर्नुहुनेछ। अरू धेरै वक्ताहरूले, धेरै व्यक्तित्वहरूले पनि यो उपन्यासका बारेमा बोलिरहनु भएको छ, बोल्नुहुनेछ। मेरा भनाइहरू निरपेक्ष होइन है, मेरो अनुभूति हो यो। अरू पाठकहरूले, अरू समालोचकहरूले, अरू व्यक्तित्वहरूले यसलाई फरक तरिकाले इन्टरप्रिटेसन गर्न सक्नुहुनेछ। म उहाँहरूका कुराहरूलाई नै सुन्नेछु, हेर्नेछु, पढ्नेछु र आफ्नो धारणा पनि बनाउनेछु, किनभने हामी निरपेक्ष छैनौँ। र यो उपन्यासले मलाई सिकाएको पनि त्यही हो कि सापेक्ष खुसी जीवनमा छैन, न मुक्तिरामको छ, न देवकीको छ, न देवीलालको छ, न फारिजाको छ, न काशीको छ, न परिनको छ, न परिभाषाको छ। हामी सापेक्षिक खुसीको लागि परिवेश र परिबन्ध अनुसार आफूलाई अप्टिमम ह्याप्पिनेसको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ उपन्यासले चाहिँ देखाएको हुनाले त्यो बाटोतर्फ चाहिँ अगाडि बढिने नै छ। र यो उपन्यासले उठाएका नागरिकता, मानवता, के अरे डायस्पोरिक साहित्यका सवालहरूमाथि पाठक केन्द्रित बहसहरू हुनेछन्, आलोचना समालोचनाहरू हुनेछन्। यो मेरो भनाइ राख्ने अवसर चाहिँ मलाई जुन दिनुभयो, पाठकहरू समक्ष, श्रोताहरू समक्ष, दर्शकहरू समक्ष, यो अब चाहिँ भनौँ याली प्रेमीहरूका लागि, निष्प्रभको लेखन शैली र कलालाई सम्मान गर्नेहरूका लागि, साहित्य सारथी र साहित्य प्रेमीहरूका लागि, सम्पूर्ण पाठकहरूका लागि, शुभेच्छुक र चिन्तकहरूका लागि चाहिँ यो याली उपन्यासमाथि चाहिँ हामीले चर्चा परिचर्चाहरू, संवादहरू गर्दै जाउँ, फुर्सद हुनेहरूले पढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। यालीले उठाएको जुन सवाल छ त्यो निष्प्रभको मात्र होइन, हाम्रो पनि हो। अब यो उपन्यास याली चाहिँ हाम्रो बनेको छ, यो हाम्रो साझा सम्पत्ति बनेको छ। यो उपन्यासमा उठाएका सामाजिक सांस्कृतिक सम्पत्तिहरूलाई हाम्रो साहित्यिक भण्डारणमा, हाम्रो साहित्यिक भण्डारमा चाहिँ सङ्ग्रहित गरेर यसलाई एउटा चाहिँ सम्पत्तिको रूपमा राखेर एउटा चाहिँ यसलाई सामाजिक सांस्कृतिक सम्पदाको रूपमा चाहिँ यसलाई स्वीकार गर्दै अगाडि बढौँ र यस्तै उपन्यासहरू, यस्तै कृतिहरू आइरहन्। धन्यवाद। एउटा भनाइ छ, हाम्रो लेखक निष्प्रभज्यूले भन्नु पनि भएको थियो, ठेगाना भएकाहरू, घर भएकाहरू त घर फर्किन्छन्, ठेगानामा फर्किन्छन्, घर र ठेगानै नभएकाहरू, हराएकाहरू कहाँ फर्किन्छन् भन्ने त्यो भनाइ चाहिँ अत्यन्तै मलाई चाहिँ मन छोएको लाइनहरू हो। परिन्द्र परिभाषाबीच भएका अन्तर्संवादहरू, त्यसपछि फारिजा र बीच भएका संवादहरू पनि धेरै छन्।